कामी र विकको योजनामा गत चैत्र १ गते म्याग्दीको सदरमुकाम बेनी स्थित पुन होटल एन्ड नान हाउसमा बरम्जा २ घर भई हाल बेनी नगरपालिका स्थित हाँडेभिरमा कृषकको औजार कारखाना सञ्चालन गर्दै आएका कुलदीप जुगजाली लुटिएका थिए। उनीहरूले डाक्टरको सिफारिस र तोकिएको स्थानबाट खरिद गर्नुपर्ने औषधिहरू खुलेआम खरिद गरेर आपराधिक घटनामा प्रयोग गर्दै आएको तथ्य सार्वजनिक भएको हो। होटलमा खाजा खाने बहानामा दाङ घोराई उपमहानगरपालिका १७ हाल पोखरा उपमहानगरपालिका ४ बुढानीलकण्ठमा बस्ने देविका पुनले जुगजालीले लगाएको ४ तोलाको सिक्री, सुनको औँठी र सुनको बाला गरी ९.५ तोला सुन, मोबाइल र नगद ८,००० चोरी फरार भएकी थिइन्। उनले रक्सीमा निद्रा लाग्ने औषधिको प्रयोग गरेको प्रहरी समक्ष बयान दिएको प्रहरी नायब परीक्षक विश्वराज खड्काले बताउनुभयो।
खाएपछि कति घन्टा मैले 5वटा गोली खाएपछि 10 घन्टा म बेहोस भएँ। त्यसरी चाहिँ मान्छेलाई मेरो दिमाग त्यसरी चाहिँ सुल्झेको र त्यसरी चाहिँ मैले प्लानमा चाहिँ बनाएँ र यी बहिनीलाई चाहिँ प्रयोग गरेर उनले चाहिँ औषधि खुवाएर चाहिँ लट्याएर चाहिँ गरिन् भन्छ। औषधि र मोबाइल थान एक बरामद भएको सामान हामीले गरेका छौँ।
निद्रा लाग्ने औषधि खुवाएर रातको 11 बजे झ्यालबाट भाग्ने क्रममा खुट्टा भाँचिएपछि उपचारको क्रममा प्रहरीले पोखराबाट पुनलाई नियन्त्रणमा लिएको थियो। पुनले दिएको बयानपछि पक्राउ परेका अभियुक्त कामी र विक पेशेवर लुटेरा हुन सक्ने प्रहरीको अनुमान छ। आकर्षक युवतीलाई प्रयोग गरेर औषधिले लठ्याएर लुट्दै आएका अभियुक्तले नियमित क्लिनिक र फार्मेसीबाट औषधि खरिद गर्ने गरेको समेत प्रहरीलाई बयान दिएका छन्।
अब यसमा चाहिँ हामी सामान बरामद गऱ्यौँ, बहिनीलाई चाहिँ हामी पोखराबाट पक्रेर ल्यायौँ र उसलाई बहिनी थ्रु अनुसन्धानका क्रममा उसलाई चाहिँ फकाएर दुईजनालाई चाहिँ बोलाएर यसलाई पनि दुईजनालाई पक्र्न हामी सफल भयौँ।
अभियुक्त युवती पुनले औषधि रक्सीमा मिलाएर खुवाएपछि जुगजाली 8 घण्टासम्म बेहोस जस्तै भएका थिए। पक्राउ परेका अभियुक्तले एटिभन नामक औषधिलाई आपराधिक घटनामा प्रयोग गरेको स्वीकार गरेका थिए। अभियुक्त कामीले जिल्लाकै भकिमले गाविसमा समेत एक घरबाट औषधिको प्रयोग गरेर सुन लुटेको प्रहरी समक्ष बताएकोले औषधिको खुल्याम बिक्रीले आपराधिक घटना बढ्ने गरेको खुलासा भएको हो। जिल्ला अस्पताल म्याग्दीमा कार्यरत डाक्टर धीरेन मल्लका अनुसार निन्द्रा लाग्ने सहितका केही औषधिहरू डाक्टरको सिफारिसमा तोकिएको पसलबाट रेकर्ड राखेर बिक्री गर्नुपर्ने व्यवस्था रहेको बताउनुभयो। त्यसरी बिक्री गरिने औषधि पनि कति र के का लागि भनेर स्पष्ट रूपमा टिपट राख्नुपर्ने भए पनि कमाउने र महँगोमा बिक्री गर्न पाउने लोभमा औषधि पसलबाट अवैध र खुलेआम बिक्री भइरहेको खुलासा भएसँगै फार्मेसीहरूमाथि निगरानी आवश्यक रहेकोतर्फ सबैको ध्यानाकर्षण गराएको छ। न्युज 24 टेलिभिजनका लागि म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।